यता नेपालमा विगत 40 वर्षदेखि सत्तामा हालिमुहाली गरिरहेका अनुभवी राजनीतिज्ञहरूको गठबन्धनको सरकार नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्न सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्न संसदमा विधेयक दर्ता गर्ने तयारी गर्दै थियो। उता त्यति नै बेला चीनमा 40 वर्षीय लियान वेनफेङ नयाँ प्रविधि ल्याएर विश्वलाई नै हल्लाउने तयारी गर्दै थिए। 40 वर्षीय लियान वेनफेङले जनवरी 10 मा लन्च गरेको च्याट जीपीटी जस्तै एआई बट डिपसिकले विश्व बजारमा तहल्का मचायो। आजको युगमा नवीनतम आविष्कार र प्रविधिको ठुलो बोलबाला छ अनि आजका युवा प्रविधिमा नै आफ्नो भविष्य देख्छन्। तर नवीनतम आविष्कार र प्रविधि भनेपछि नेपालका राजनीतिक दलहरूलाई हनहनी ज्वरो आउँछ अनि प्रविधिलाई निषेध गर्न कम्मर कसेर लाग्छन्। आम नागरिकको स्वतन्त्रताको परिधि खुम्च्याउँदै अभिव्यक्ति तथा वाक स्वतन्त्रता खोस्ने र पत्रकारको स्वतन्त्रतालाई पनि सीमित बनाउने विधेयक संसदमा दर्ता गरेर तहल्का मचाउँछन्। बीबीसीका अनुसार करिब 83 करोड रुपियाँ हाराहारी अर्थात् 60 लाख अमेरिकी डलरभन्दा कम लागतमा तयार गरिएको चिनिया एआई बट डिपसिक लन्च भएपछि अमेरिकी बजारमा कैयौँ पुराना, स्थापित तथा ठुला कम्पनीको सेयर मूल्य ह्वात्तै घट्यो, जसमध्ये स्थापित चिप निर्माता कम्पनी एनभिडियालाई सबैभन्दा धेरै घाटा लाग्यो। सेयर बजारमा गिरावट आउँदा एनभिडियाले मात्रै करिब 600 अर्ब अमेरिकी डलर अर्थात् 829 खर्ब 92 अर्ब रुपियाँ घाटा बेहोरेको बीबीसीले जनाएको छ। नेपालको चालु आर्थिक वर्षको बजेट 17 खर्ब 51 अर्ब मात्र हो, तर पुरानो स्थापित प्रविधि कम्पनी एनभिडियाले एकै दिनमा गुमाएको रकम भने नेपालको एक वर्षको बजेटभन्दा करिब 49 गुणा हुन आउँछ। त्यति मात्र होइन, नेपालको कुल अर्थतन्त्रभन्दा पनि 14 गुणा बढी हो, किनकि राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको अर्थतन्त्र 60 खर्ब हाराहारी मात्रै हो। अमेरिकाको एउटा कम्पनीको सेयर बजारमा एक दिनको घाटा मात्रै नेपालको एक वर्षको बजेटको करिब 49 गुणा हुन आउँछ भने कल्पना गरौँ, एउटा नयाँ एआई बटका कारण अमेरिकाका अन्य कम्पनीहरू तथा जापान, दक्षिण कोरिया र ताइवानका कम्पनीहरूले सेयर बजारमा गुमाएको रकम कति होला? पक्कै 1000 खर्बभन्दा बढी होला, जुन नेपालीहरूको परिकल्पनाभन्दा धेरै धेरै पर हो। नेपाल देशकै कुल अर्थतन्त्रभन्दा धेरै ठुला कम्पनीहरू छन् संसारमा। त्यति मात्र होइन, संसारमा एउटै व्यक्तिसँग नेपालको कुल अर्थतन्त्रभन्दा धेरै सम्पत्ति पनि छ, किनकि ती देशका सरकारले व्यक्तिको स्वतन्त्रतालाई खुम्चाउने काम गरेनन्, बरु फराकिलो बनाउन मद्दत गरे। आर्थिक स्वतन्त्रताले समृद्धि ल्याउने कुरामा उनीहरू ढुक्क छन्। छिमेकी चीनमा पनि कम्युनिस्ट सरकार नै भए पनि नवप्रवर्तन तथा प्रविधिमा प्रतिबन्ध लगाउने काम भएको छैन। राजनीति बाहेक अर्थतन्त्रमा अझ विशेषतः नवप्रवर्तन तथा प्रविधिमा चीनले खुला व्यवहार गरेकै कारण चीनमा धेरैभन्दा धेरै नवप्रवर्तन र प्रविधिका विकास भइरहेका छन् भने अमेरिका वा अन्य राजनीतिक रूपमा पनि स्वतन्त्रता प्राप्त भएका मुलुकका अर्थतन्त्रले त पक्कै पनि यस्ता कुरामा छलाङ मार्ने नै भयो। तर नेपालमा पैसा कमाउने मानिसलाई ठग, भ्रष्टाचारी वा अपराध कर्म गरे झैँ व्यवहार गरिन्छ। हरेक समाजमा असल तथा खराब मानिस हुन्छन् नै। नेपाली समाजमा पनि खराब मानिसहरू पनि छन्, तर त्यसो भन्दैमा पैसा कमाउने सबै ठग वा सबै भ्रष्टाचारी नै हुन् त? अथवा के नेपालमा पैसा कमाउनु अपराध नै हो त? हो, यहीँनिर समस्या छ नेपालमा। त्यसैले नेपाली समाज ढोङ्गी समाज हो। पैसा सबैलाई चाहिन्छ, तर पारदर्शी रूपमा पेसा व्यवसाय गरेर पैसा कमाउन चाहँदैनन्। जसको कुनै पैसा पेसा व्यवसाय अथवा नियमित आय स्रोत छैन, उसैको जीवनशैली अकल्पनीय छ हाम्रो नेपालमा। त्यसैले पनि नेपाली समाजमा उद्यमशीलता, नवप्रवर्तनको कुनै महत्त्व छैन। नवीनतम आविष्कार तथा प्रविधि अथवा उद्यमका कुरा गर्नुको साटो नेपालीहरूलाई छिटो छिटो रातारात धनी हुने सूत्र चाहिएको छ। नेता, व्यवसायी, पेसाकर्मी सबैमा धैर्य तथा आफ्नो क्षमतामा विश्वास छैन। एकातिर क्षमतावानहरू पाखा लागिरहेका छन् भने अर्कोतिर कुनै योग्यता, क्षमता वा पेसा बिना नै अधिकांश व्यक्ति रातारात धनी देखिन्छन् अनि समाजले पनि उनीहरूलाई प्रश्न गर्न सक्दैन। तिम्रो पेसा के हो? व्यवसाय के हो? तिम्रो नियमित आय स्रोत के हो? यसबारेमा नेपाली समाजमा प्रश्न गरेको एकदम कमै सुनिन्छ। सरकार भनेको पनि समाजकै प्रतिनिधि हो, त्यसैले सरकार पनि प्रश्न गरेको मन पराउँदैन। त्यसैले ऊ नागरिकका विचार तथा अभिव्यक्तिमाथि धावा बोल्छ। म जे बोल्छु त त्यो सुन मात्र, तर प्रतिक्रिया नदे भन्छ। संसारमा कृत्रिम बौद्धिकताको लडाइँ एआई वार चलिरहेको छ। बजारमा कसले पकड कायम राख्ने भन्ने प्रतिस्पर्धा छ। अबको डलर खर्बपति को हुन्छ भन्ने प्रतिस्पर्धा छ। यस्ता प्रतिस्पर्धाहरूका बीचमा नेपालमा भने के को प्रतिस्पर्धा छ त? तर नेपालमा प्रतिस्पर्धा छ त केवल सरकारमा को जाने, यो सरकार कहिले ढल्छ र मेरो पालो आउँछ, यसले मात्र कमिसन खाने मैले नपाउने, अथवा कसले बढीभन्दा बढी भ्रष्टाचार गरेर कमाउने, उद्योगी र व्यवसायीलाई कसरी हतोत्साही बनाउने, प्रहरी कर्मचारीको सरुवा वा बढुवामा कति दाम उठाउने। स्वाभाविक रूपमा एउटा सत्तादेखि अर्को सत्तासम्मको मात्र भविष्य देख्नेले न प्रविधि बुझ्ने फुर्सद पाउँछ, न त उद्यमशीलता, न नवरत्नको कुरा नै सोच्न पाउँछ। उता चीन र अमेरिका एआईको दुनियाँमा आफ्नो पकड कसरी मजबुत बनाउने र विश्वको अर्थतन्त्रमा कब्जा जमाउने भनेर चिन्तित छन्। यता नेपालीहरू सिंहदरबारमै कसरी जीवन बिताउने भनेर चिन्तित छन्। बालुवाटारमै जन्मेर बालुवाटारमै मर्न पाए हुन्थ्यो भन्ने सोच राख्छन् नेपालीहरू। मानौ बालुवाटार बाहिर केही पनि छैन, जे छ बालुवाटारमै छ। र नेपालमा यस्तो संयोग हुनु कुनै अनौठो होइन। बहुसङ्ख्यकको सोच नै सत्तादेखि सत्तासम्म र बहुसङ्ख्यकको पेसा नै राजनीति अनि शक्तिको दलाली भएपछि नागरिकका आवाज नियन्त्रण नै सहज हो आफ्नो सत्ता लिप्सा लुकाउन। तर सामाजिक सञ्जाल नियमन गर्ने न्युमा नागरिकको बोल्न पाउने संवैधानिक हक नियन्त्रण गरेर सूचना तथा विचार प्रवाह मार्फत सुसूचित समाज निर्माण गर्ने प्रेसको व्यावसायिकतालाई खुम्च्याएर बनाउने कल्पना गरिएको नेपाल कस्तो होला? सामाजिक सञ्जाल नियमन भन्दै जेल र जरिवानाको त्रास देखाएर सरकारले तत्काल त आफ्नो असक्षमता लुकाउला, तर इतिहासमा आफ्नो अनुहार कसरी देखाउला? नागरिकको संविधान प्रदत्त अधिकार नियन्त्रण गरेर, मुख थुनेर अनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएर अविश्वास र गरिबीको दुष्चक्रमा नागरिकलाई अल्मल्याउने आजको कुनै पनि शासकलाई इतिहासले माफ गर्ने छैन। हिजो पनि गरेको थिएन, आज त झन् गर्दै गर्दैन, किनकि इतिहास त क्रूर हुन्छ।
nepalkhabar.com।